ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी यो इन्स्टाको एस प्रो 2 मा चाहिँ हैन कसरी चाहिँ अब हामीले डाइरेक्ट ब्लुटुथ माइकहरू युज गर्न सकिन्छ भनेर सिक्नेछौँ है त। यसमा चाहिँ अब एक भनेको चाहिँ एडप्टर लगाएर युज गर्न सकिन्छ, अर्को चाहिँ ब्लुटुथ माइकहरू DJI को अनि यो होलील्यान्डहरू यिनीहरू जुन पनि युज गर्न चाहिँ मिल्छ हैन। अब कसरी युज गर्ने भनेर चाहिँ हामी सिक्दैछौँ है त। सो फर्स्टमा चाहिँ तपाईहरुसँग एउटा क्यामेरा त हुनु परिहाल्यो हैन। सो मसँग चाहिँ इन्स्टा 360 को एस प्रो छ। सो अर्को भनेको चाहिँ DJI को माइक छ हैन। सो DJI को माइकमा चाहिँ एउटा चाहिँ रिसिभर हुन्छ, सो दुईटा ट्रान्समिटर हुन्छ हैन। यो दुईटा ट्रान्समिटर भयो, यो एउटा रिसिभर भयो। सो यसमा चाहिँ दुई तरिकाले युज गर्न मिल्छ, एउटा रिसिभरलाई युज गरेर ट्रान्समिटर युज गर्न सकिन्छ भने अर्को चाहिँ ट्रान्समिटरमा डाइरेक्ट हामीले ब्लुटुथबाट युज गर्न सकिन्छ है त। एक भनेको चाहिँ सो फर्स्टमा चाहिँ के गर्न मिल्छ भन्दा यसलाई निकाल्नु पर्यो हजुरहरूले, यसरी हल्का बढी प्रेस गर्ने बित्तिकै यो निस्किन्छ हैन। सो मेमोरी कार्ड चाहिँ हुनु परिहाल्यो भिडियो रेकर्ड गर्नको लागि। सो यो चाहिँ अब हामीले तपाईहरुको चाहिँ यस्तो खालको लक छ कि छैन, अब DJI मा चाहिँ यस्तो हुन्छ। ओके, यसमा यो टाइप सी माइक पोर्ट छ हैन, तपाईको कुनै पनि ब्लुटुथको टाइप सी माइकहरू चाहिँ युज गर्न मिल्छ भनेर भनेको छ। सो DJI को चाहिँ मैले यसमा यसरी राखेँ भने यो चाहिँ अटोमेटिक कनेक्ट हुन्छ है त। यहाँ कनेक्ट भइसकेको छ हैन। सो यो माइक निकाल्ने बित्तिकै यसमा कनेक्ट भएको देखिन्छ, यहाँनिर कनेक्ट छ, कनेक्ट भइहाल्यो हैन। निकाल्ने बित्तिकै DJI को चाहिँ कनेक्ट हुन्छ। सो अब यहाँनिर मैले बोलेँ भने यहाँनिर बोल्ने बित्तिकै यो लेभलहरू देखाउन थाल्छ है त। अब त्यसमा देखिरहेको छ कि छैन पख्नु है त। ओके, अहिले यो ग्रिन ग्रिन लेभलहरू गइरहेछ नि हैन, हो त्यो चाहिँ माइकको साउन्ड हो। ल अब देखिएन हैन। सो मैले माइक अगाडि ल्याउने बित्तिकै यो साउन्डहरू देखिन्छ। सो एउटा भनेको चाहिँ यसरी युज गर्न सकिन्छ, अनि सबभन्दा राम्रो भनेको चाहिँ यसरी युज गरेको राम्रो। ब्लुटुथबाट चाहिँ कहिलेकाहीँ साउन्डहरू अलि नमिल्ने गरी आउँछ, जस जहिले चाहिँ आउँदैन त्यो अब ब्लुटुथको सिग्नलहरू नमिलेर हो कि के हो। सो यसलाई चाहिँ निकालेर हालौँ हैन। अर्को भनेको चाहिँ यो तपाईँहरूले जस्तो तस्तै हाल्नु पर्यो, अनि ब्लुटुथबाट चाहिँ निकालेर पानी पर्ने टाइममा चाहिँ काम लाग्छ है त्यो चाहिँ। अब यसलाई पहिला यहाँ जोडौँ, यसलाई लक भयो हैन। सो यसमा माइक जोड्नको लागि फर्स्टमा चाहिँ यहाँ जानुपर्ने हुन्छ। सो यो हेडफोनको सिग्नल छैन, देखिरहेको छ कि छैन, यो हेडफोनको सिग्नल छ है, हो त्यो हेडफोनको सिग्नलमा गएर टच गर्नुपर्ने हुन्छ। ओके, तलको अर्को माइक देखाएँ हैन। यो अर्को माइकलाई चाहिँ हामीले यसको माइक रहेछ, यो चाहिँ पहिलाको माइक रहेछ। सो अर्को मुनिको चाहिँ कनेक्ट भयो हैन। ब्लुटुथ हेडफोन माइक इनेबल भनेको छ नि, त्यो use multiple mic enable dual track mic भनेको छ। सो दुईवटा माइक हामीले एकैचोटि कनेक्ट गर्न पनि मिल्छ है त। सो अहिले एउटा मात्र कनेक्टेड देखाइरहेछ यहाँनिर। अब यसलाई चाहिँ माइक कनेक्ट हुने बित्तिकै अब अघि जस्तै ग्रिन कलरको लाइनहरू चाहिँ देखाउँछ यसरी। हेर्नु त लेभलहरू देखाइरहेछ हैन, माइकको लेभल देखायो। सो अब हामीले यो कनेक्ट चाहिँ भयो नि हैन, रेकर्ड गऱ्यौँ रे स्टप गऱ्यौँ रे हैन। अब त्यो रेकर्डलाई अफ गऱ्यौँ हैन हामीले। अब यसको चाहिँ एउटा के बेफाइदा छ भन्दा चाहिँ अर्जेन्टली हामीले रेकर्ड गर्नु पर्यो भने चाहिँ यसरी रेकर्ड गर्नलाई डाइरेक्ट यसरी थिच्यो भने चाहिँ अब यो माइकले काम गर्दैन, इन्टरनल माइकै काम गर्छ। यो यसरी थिच्यो डाइरेक्ट रेकर्ड हुन्छ नि यहाँबाट थिच्यो भने। ओके, अब यो माइकले काम गरेन क्या। सो तपाईँहरूले चाहिँ अब ब्लुटुथ माइक गऱ्यो भने चाहिँ यस्तो बेफाइदा हुन्छ। सो त्यसको लागि चाहिँ हामीले रिसिभरै चाहिन्छ, डाइरेक्ट ट्रान्समिटर युज गऱ्यो भने चाहिँ यसरी साउन्डहरू रेकर्ड गर्दैन। अब यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ अब यसको लागि चाहिँ अब कनेक्ट भयो हैन, यसको लागि चाहिँ फर्स्टमा के गर्नुपर्छ भन्दा यसलाई अफ गर्ने। कुनै बेला तपाईँहरूले भ्लग गर्नुभयो, तपाईँसँग ट्रान्समिटर एउटा मात्रै छ भने चाहिँ इन्स्टामा चाहिँ के प्रब्लम छ भन्दा DJI चाहिँ डाइरेक्ट मिल्छ। यसमा चाहिँ अब कनेक्ट गर्यो। ओके, कनेक्ट गर्ने बित्तिकै यहाँ 15 सेकेन्ड जति वेट गर्नुपर्छ अनि बल्ल कनेक्ट हुन्छ। यो ब्लू ब्लू कलरको ब्लिम गरेर छ अहिले। ल बल्ल कनेक्ट भयो हैन। सो अब चाहिँ बल्ल अब तपाईँहरूले भिडियोहरूमा साउन्डहरू यसरी बल्ल माइक युज गर्न सकिन्छ है त। सो तपाईँहरूसँग नि अब कुनै ब्लुटुथ माइकहरू छ तपाईहरुसँग ट्रान्समिटर ए रिसिभर पनि छ भने चाहिँ सकेसम्म चाहिँ रिसिभर युज गर्नु होला। यो गर्यो भने चाहिँ के हुन्छ भन्दा अब देखाउँछ है त। ओके, यो चाहिँ रिसिभर, यसलाई लक गरेँ अरे हैन। हेलो, अहिले चाहिँ यो माइक अन नै छ नि त। सो यसमा कनेक्ट भएको छैन कि यो माइक चाहिँ। अहिले डिस्कनेक्ट गरौँ। यहाँनिर कनेक्ट भएको छ कि छैन देखाउँछ, 1 छ हैन। सो मैले यसलाई निकाल्ने बित्तिकै कनेक्ट हुन्छ यहाँनिर। ल 1 मा कनेक्ट भयो हैन। सो 1 कनेक्ट भइसक्यो। सो अब चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ यसलाई अफ गरौँ। अघि न लेभल देखाएको थिएन नि हैन ब्लुटुथबाट गर्दा। अब चाहिँ डाइरेक्ट यसरी थिच्यौँ हैन, हामीले रेकर्ड गऱ्यौँ। ओके, यसको चाहिँ अब डाइरेक्ट लेभल देखाउन सुरु गर्यो क्या यसरी। यो चाहिँ ट्रान्समिटर जोड्ने बित्तिकै यसरी युज हुन्छ, सबै युज चाहिँ यसैले गर्छ, सबै काम यसले गर्छ। अनि ब्लुटुथको काम भने चाहिँ डाइरेक्ट ब्लुटुथबाट जोड्यो भने चाहिँ तपाईँहरूले 15 सेकेन्ड वेट गरेर बल्ल कनेक्ट भएपछि युज गर्नुपर्ने हुन्छ। सो डिजेआईको चाहिँ एउटा के फाइदा छ भन्दा चाहिँ यहाँबाट यो पावर बटन एकचोटि थिच्यो भने यो नोइज क्यान्सल हट्छ। सो पावर बटन फेरि एकचोटि त्यसलाई नै क्लिक गर्यो भने चाहिँ नोइज क्यान्सल अन हुन्छ है त। तर यसको नोइज क्यान्सल पनि एकदम बवाल छ। सो मैले चाहिँ अहिले बोयाको माइकबाट युज गरिरहेको छु, ल्याब माइकबाट केबल युज गरेर। सो कस्तो लागिरहेको छ त भिडियोहरू हैन। सो कसरी कनेक्ट गर्ने भनेर थाहा थिएन भने चाहिँ यो एउटा सानो ट्युटोरियल भयो। सो तपाईहरुसँग डिजेआई माइक छ भने चाहिँ यसको सेटिङहरू हामीले एप्लिकेसनमा गएर पनि एडिट गर्नुपर्ने हुन्छ। सो यसको बारे थाहा छैन भने चाहिँ कमेन्ट गर्नुहोला, म फेरि एउटा भिडियो बनाउँछु। सो हाम्रो बिएनबी भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त। अनि यस्तै यस्तै भिडियोहरू बिस्तारै हामी भ्लग सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। सो स्टे ट्युन है त, हामीसँग जोडिँदै गर्नुहोला। So bye bye everyone, bye bye guys.